हेलो, म गौरीधाममा हो। गौरीधाम हो, गौरीधाम क्या घर अरे। ए आउनुहोस् आउनुहोस्, कार्यक्रम बनाउनु लागि आउने हो। यहीँ गौरीधाममा आएर बनाउनु नि। ल हो, आम त्यसो लिन ल। नभए कृष्णसँग आएस् त नि क्या, नभए क्यामेरा त।
बिहानदेखि अहिलेसम्म कति हुनुहुन्छ भिडभाड?
बिहान हाम्रो नित्य पूजा 2:30 बजीतिर सिद्धियो।
हजुर।
त्यसपछि हाम्रो नित्य पूजा 2:30 बजी सिद्धिएपछि हामी फेरि यो अब भक्तालुजनहरूको आगमन हुन सुरु भयो। त्यसपछि अनि हामी 3 बजेदेखि लगातार पूजापाठतिर आफ्नो कर्तव्यलाई पालना गर्दै अहिले गुरुहरूबाट र उहरूबाट सबैहरू सहयोग गर्नुभएको छ। अनि त्यसपछि अलिअलि उज्यालो हुन गयो। उज्यालो हुन गइसकेपछि झन् हामीलाई अलिअलि अलिअलि गर्दा गर्दा भक्तालुजनहरू पोहोर परारको भन्दा के अलि बढी मात्रामा भित्र्याउने भन्ने हाम्रो आस्था पनि थियो र भित्रिने पनि हुँदै हुनुहुन्छ। र अब फेरि बिहानको लट एक भएपछि फेरि दिउँसोको खाना खाएपछि हाम्रो भक्तालुहरूले अब बच्चाहरूलाई स्कुलतिर पठाउँदै गर्दै गर्दाखेरि अहिले आएर हाम्रोमा भक्तालुहरूको भिड छ बेसी न, रमाइलो पनि त्यत्तिकै भएर छ, भजन कीर्तनहरू पनि भइरहेको छ। हाम्रो झाँकीसहितको पोखराबाट पनि झाँकीसहितको भजन कीर्तन टोली र शिव पार्वतीको मूर्तिसहित लिएर शिव पार्वतीको झाँकीसहित लिएर यहाँ उपस्थित हुनुभएको छ। र हाम्रो भक्तालुजनहरू अहिले एकछिन प्याक भइरहेको छ। हामीलाई अलिकति समस्या केही पर्छ कि भन्ने एउटा यो माथिको हाम्रो बाढी पीडितको उसले गर्दाखेरि 21 गते गएको बाढीको उसले गर्दाखेरि अलिकति हामीलाई समस्या परेको थियो। त्यही पनि हिजो राति हामीले रातिसम्म 10, 10:30 बजीसम्म भीमसेन दाईहरू राधे राधेको टोलीहरू, गौरीधामको टोलीहरू भएर अनि सबैले स्वयंसेवक टोलीहरू भएर यसलाई अलिकति अब पन्थ्याएर काम गरियो। त्यही नै अहिले गएर एकदम रमाइलो छ, खुसियाली छ। र यस गौरीधाम व्यवस्थापन समितिको तर्फदेखि र म मेरो व्यक्तिगत अध्यक्षको तर्फदेखि सबैलाई भक्तालुजनहरू लगायत सबैलाई धन्यवाद दिँदै अब यसमा हामीलाई अलिकति समस्या के भएछ भने अब गर्मीको टाइम छ, गर्मीले गर्दाखेरि अलिकति खुट्टाहरू पोल्न सक्छ, गर्छ। त्यसको लागि कसैले पनि भक्तालुजनहरूले पीर नमानिकन एकदम आफ्नो धर्मप्रति आस्था राखेर राम्रो किसिमबाट पूजापाठ गर्नु होला। र त्यसको साथसाथै हाम्रो पत्रकार भाइहरू, पुलिस प्रशासन भाइहरू अनि के भन्छ स्वयंसेवक भाइहरूले पनि आएर राम्रो किसिमको सहयोग गर्नुहुन्छ। पूजा गर्ने पुजारी टोलीहरूले पनि राम्रोसँग आएर पूजा गरिदिनु भएको छ। त्यसको लागि उहाँहरूलाई पनि सबैलाई यो अध्यक्षको तर्फदेखि र व्यवस्थापन समितिको तर्फदेखि धेरै धेरै धन्यवाद दिँदै अब यस कार्यक्रमलाई नमस्कार गर्दछु। धन्यवाद।
जसरी तिमीले सक्यो नि हामीले बाल्नै पर्छ।
होइन क्या, एक यसरी बालेपछि हुन्छ गर आइहाल्छ।
हेलो, मैले त फिर्ता दिएँ क्या, लैसक्यो, फिर्ता दिएँ, लैसक्यो। त्यो सरोजको क्यामेरा हो।
सानो यता हेरिदेऊ त, यस्तै देखाइदेऊ न।
छ जय भनौँ है, जलक्कै उचाल्ने गरी यो गौरीधाम सत्य सनातन वैदिक धर्मको अझ श्री सत्य सनातन वैदिक धर्मको श्री गौरीधाम महिमाको श्री स्वयं सदाशिव भगवानको सत्य सनातन वैदिक धर्मको। धन्यवाद। श्रीमन्नारायण। शिव जटाधारी, शिव जटाधारी बल्ल भयो सवारी। नन्दी साथमा कैलाशमा बस्ने तिमी सधैँ नन्दी साथमा, कम्मरमा बाघको छाला त्रिशूल तिम्रो हातमा, डम डम डमरू आए सदाशिव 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 डम डम डमरू हे भगवान आए सदाशिव डम डम डमरू आए सदाशिव डम डम डमरू आए सदाशिव डम डम डमरू डमरू हरे। भस्म घस्छौ गलाभरि नागको माला सधैँ भस्म घस्छौ, विश्वागर धतुरो खाई समसानमा बस्छौ, विष्णु सुते जलैमा शिव कैलाशैमा, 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 विष्णु सुते जलैमा, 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 जलैमा। धारा बग्छिन् कल कल, शिरबाट गङ्गा धारा बग्छिन् कल कल, रूपै तिम्रो सुरेश्वरी लोकै झलल, शिव तिम्रो धामैमा लैजाऊ हामीलाई पनि, शिव तिम्रो धामैमा। लैजाऊ हामीलाई पनि, शिव तिम्रो धामैमा, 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 लैजाऊ हामीलाई पनि, शिव तिम्रो धामैमा। हे भगवान लैजाऊ हामीलाई पनि, शिव तिम्रो धामैमा, लैजाऊ हामीलाई पनि, शिव तिम्रो धामैमा, लैजाऊ हामीलाई पनि, शिव तिम्रो धामैमा, धामैमा। तिमी डमरुले डमडम पार्दै सधैँ हिँड्छौ तिमी, दर्शन दिनु हामीलाई पनि तिम्रै भक्त भनी अरू हाम्रो को छ र, जय जय शिव शङ्कर अरू हाम्रो को छ र, जय जय शिव शङ्कर अरू हाम्रो को छ र, जय जय शिव शङ्कर अरू हाम्रो को छ र, जय जय शिव शङ्कर धूप नैवेद्य आफै चढ्न लायो शिवजीको दाहिने शङ्ख। हे भगवान आफै बज्न लायो डमडम बज्यो डमरू शिव कैलाश। सदा शिव शङ्कर भगवानको बोलियो गौरी घाटको सम्पूर्ण भक्तजनको। हरे हरे दही खायो मही खायो ठन्डा भयो दे शिव नाम जसले जप्यो। हे भगवान साँच भक्ति के ओम नमः शिवाय भजे हुन्छ सबले। ओम नमः शिवाय। जय हो।
आज साउनको पहिलो सोमबारको दिन हामी लियो क्लब अफ धौलागिरीले फ्रीमा पानी वितरण गर्दै यो आर्थिक विपत्ति भएकालाई फन्ड उठाएका छौँ।
भक्त वत्सल सदाशिव भगवानको।
भाइ, यो अघि भित्र आएर दिनुभयो कि फिर्तै आएछ, यसो त्यहाँभित्र राखिदिनु न उहाँले, हामीले घरबाट समेटेर ल्याएको त्यही राखिदिनु ल। ल उहाँ।
यहाँ गएपछि भित्र मन्दिरमा गएर त्यो
टिभीको पेजमा त हाल्दैन नि तपाईँलाई।
पुष्प धूप नैवेद्य आफै चढ्न लायो शिवजीको दाहिने सन्तान। हरे हरे आफै बज्न लायो डम डम बज्यो डमरू।
दिदी धर्मकुमार। ल।